जेम्सले थोरै डिस्काउन्ट दिन्थ्यो भने भाउचरले धेरै डिस्काउन्ट। यस साथीहरू, यदि तपाईहरुलाई दराजबाट कुनै पनि सामान मगाउँदा एकदम धेरै डिस्काउन्ट चाहिएको छ भने भिडियोलाई पुरा हेर्नुहोस् होला, किनभने यो भिडियो हेरिसकेपछि तपाईहरुले भाउचरहरू कसरी क्लेम गर्ने र त्यो भाउचरलाई कसरी युज गर्ने भनेर जान्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियो हेरिसकेपछि दराजबाट सामान मगाउँदा हरेक टाइममा 100 अथवा 200 रुपिस चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईहरु पनि सपिङ गर्दै पैसा बचाउँदै गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् होला, किनभने तपाईले भिडियोलाई स्किप गर्दै हेर्नुभयो भने कुनै इम्पोर्टेन्ट पार्ट चाहिँ मिस हुन सक्छ र त्यो इम्पोर्टेन्ट पार्ट मिस भएको कारणले चाहिँ तपाईले आइडियालाई राम्रोसँग नबुझ्न सक्नुहुन्छ हैन। त्यसै कारणले एकैचोटि हेर्नुहोस् तर राम्रोसँग बुझ्ने गरेर हेर्नुहोस्। अब चाहिँ हाम्रो भिडियो सुरु भयो, let's go है त। ओके गाइज, सबैभन्दा पहिला हामी ओपन गर्छौँ आफ्नो दराज एपलाई। अब सबै कुरा यहीँबाट देखाउने भएपछि यसलाई चाहिँ खोल्नै पर्यो हैन। सो हाम्रो दराज एप चाहिँ खोलिसकेको छ र यो खोल्न साथ चाहिँ यस्तो देखिन्छ। सो यहाँनिर चाहिँ अब सबै अफरहरू अथवा फ्ल्यास सेलहरू अनि प्रडक्टहरू देखाइरहेको हुन्छ र त्यो साथसाथै तपाईहरुले चाहिँ यहाँनिर क्लेम भाउचर भन्ने अप्सन देख्न सक्नुहुन्छ। जुन भाउचरहरू युज गरेर चाहिँ हामीले डिस्काउन्ट पाउँछौँ त्यो चाहिँ यहीँनिर क्लेम गर्ने हो। सबैभन्दा पहिला चाहिँ तपाईँले सबै भाउचरहरू क्लेम अथवा कलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँहरूले इच भाउचरको टर्म्स एन्ड कन्डिसनहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यो टिएनसी अप्सनमा क्लिक गरेर टर्म्स एन्ड कन्डिसनहरू जस्तै कुन कुन डिभाइसमा लाग्छ, कुन कुन प्रडक्टमा चाहिँ किन्न पाइन्छ भनेर चाहिँ तपाईँले हरेक भाउचरको टर्म्स एन्ड कन्डिसन हेर्न पाउनुहुन्छ। सो एउटा भाउचर चाहिँ सबै प्रडक्टहरूमा लाग्छ भन्ने हुँदैन हैन, त्यो भाउचर चाहिँ एउटा स्पेसिफिक प्रडक्टहरूमा मात्रै लाग्छ। इक्जाम्पलको लागि यहीँ हेर्नुहोस्, क्याटेगोरी स्पेसिफिक भाउचर्स भनेर। यो भाउचर्स चाहिँ फेसन, हेल्थ अनि ब्युटीको प्रडक्टहरूमा मात्रै एप्लिकेबल हुन्छ र त्यसको तल फेरि अरू भाउचर्सहरू पनि छ जुन चाहिँ हो चोइस भाउचर र फ्री सिपिङ भाउचर। र सबैभन्दा तल छ ब्याङ्क भाउचर र यो चाहिँ एकदम धेरै छ, तर यसलाई युज गर्नको लागि चाहिँ तपाईँहरूलाई त्यही स्पेसिफिक ब्याङ्कमा चाहिँ एकाउन्ट चाहिन्छ। सो त्यही भएर त्यसलाई चाहिँ तल नै छोडिदिउँ। अब चाहिँ हामीलाई काम लाग्ने भाउचरहरूको कुरा गरौँ है त। सो यो माथि देखाएको क्याटेगोरी स्पेसिफिक भाउचर अनि त्यसपछि चोइस भाउचर, यिनीहरू चाहिँ हामीले मजासँग युज गर्न सक्छौँ। त्यसलाई युज गर्नको लागि चाहिँ हामीले युज अप्सनमा क्लिक गर्नुपर्छ। अहिले चाहिँ म यो 7% अफवालालाई चाहिँ युज गर्छु हैन। र यसलाई युज now गरिसकेपछि यहाँनिर कुन कुन प्रडक्टहरूमा चाहिँ यो भाउचर एप्लिकेबल छ त्यसको अप्सन्सहरू चाहिँ देखाइरहेको हुन्छ। सो तपाईँहरूले यहीँनिरबाट आफूले मन चाहेको प्रडक्ट चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ र जुन प्रडक्ट चाहिँ किन्न मन लाग्छ त्यसलाई चाहिँ तपाईँले भ्यू कार्ट अथवा एड टु कार्टको अप्सनमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यो चाहिँ कसरी गर्ने त? सबैभन्दा पहिला स्क्रोल गर्दै गर्दै जानुहोस्, त्यसपछि तपाईँलाई कुन प्रडक्ट किन्न मन छ अथवा कुन प्रडक्ट चाहिएको छ त्यो प्रडक्ट खोज्नुहोस्। इक्जाम्पलको लागि मलाई चाहिँ यो सुनको बाला किन्न मन लाग्यो अरे, अब चाहिँ म यसलाई क्लिक गर्छु अनि त्यसपछि एड टु कार्टको अप्सनमा क्लिक गरेर म चाहिँ यसलाई कार्टमा राखिदिन्छु। अब यति गर्नु साथ हामीले डिस्काउन्ट पायौँ त? नै पाएको छैनौँ। अब चाहिँ डिस्काउन्ट पाउनको लागि तपाईँहरू कार्टमा आउनुपर्छ र कार्टमा आएपछि त्यो प्रडक्ट चाहिँ यहाँनिर अलरेडी देखाइसकेको हुन्छ। अब तपाईँहरूले त्यही सेम प्रडक्टलाई सेलेक्ट गरेर चेकआउटको अप्सनमा क्लिक गर्नुहोस्। चेकआउटको अप्सनमा क्लिक गरिसकेपछि सबै कुराहरू डिटेलमा देखाएको हुन्छ। सो सबैभन्दा पहिला तपाईँले यहाँनिर भाउचर एन्ड कोड भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर चाहिँ 69 रुपिस चाहिँ डिस्काउन्ट भएको छ। अब यहीँनिर क्लिक गरेर हेर्नुहोस् है त, यहाँ चाहिँ 7% अफवाला भाउचर जुन मैले फर्स्टमा युज गरेको थियो त्यो नै सेलेक्ट भइरहेको छ र त्यो साथसाथै चाहिँ यहाँ अप्सनमा अरू भाउचरहरू पनि छ। 4% अफ गऱ्यो भने चाहिँ मैले जम्मा 39 रुपिस डिस्काउन्ट पाउँछु र 7%मा चाहिँ मैले 69 रुपिस डिस्काउन्ट पाइरहेको थिएँ। सो यसरी चाहिँ तपाईँहरूले भाउचर युज गर्न सक्नुहुन्छ हैन। र त्यसको तल अर्को पनि भाउचर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, सिपिङ फी भाउचर भनेर, त्यसमा पनि 75 रुपिस चाहिँ डिस्काउन्ट भइसकेको छ। र लास्टमा पनि तपाईँहरूले यहाँनिर जेम्सको अप्सन देख्न सक्नुहुन्छ, त्यसलाई इनेबल गर्नुभयो भने तपाईँले जेम्सको सहायताले पनि केही डिस्काउन्ट चाहिँ एड गर्न सक्नुहुन्छ। हो यसरी नै तपाईँहरूले भाउचर्सहरूलाई युज गरेर चाहिँ राम्रो डिस्काउन्टहरू चाहिँ पाउन सक्नुहुन्छ र त्यो प्रडक्टलाई चाहिँ एउटा एफोर्डेबल प्राइसमा चाहिँ किन्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले भाउचर युज गर्न बिर्सिनु भयो अथवा भाउचर युज गर्न नै आएन भने तपाईँलाई कतिको घाटा अथवा नाफा हुँदो रहेछ त्यो पनि चेक गरौँ है त। सो अहिले यहाँनिर सबै भाउचरहरू डिजेबल हुँदा चाहिँ यसको प्राइस 1116 रुपिस छ, which means यदि मैले यो भाउचर युज गरिनँ भने मैले यही प्राइसमा चाहिँ यो प्रडक्टलाई किन्नुपर्ने हुन्छ। तर मलाई यो प्रडक्ट अझै सस्तोमा किन्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने लागिरहेको छ। त्यसको लागि चाहिँ म फेरि सबै भाउचर्सहरू इनेबल गरिदिन्छु र त्यो भाउचर्सहरू इनेबल गरिसकेपछि यो प्रडक्टको प्राइस भयो जम्मा 942 रुपिज। सो यसरी नै तपाईँहरूले पनि आफ्नो सपिङ गर्दा चाहिँ भाउचरहरू युज करेक्टली गर्नुभयो भने धेरै पैसाहरू चाहिँ जोगाउन सक्नुहुन्छ हैन। त्यही भएर यदि तपाईँहरू पनि हरेकचोटि दराजबाट केही सामान मगाउँदा 100 अथवा 200 रुपियाँ चाहिँ जोगाउन चाहनुहुन्छ भने यो आइडिया चाहिँ युज गर्नुहोस्। होइन भने चाहिँ हजुरहरूले सस्तोमा पाउने सामानहरू पनि महँगो महँगोमा चाहिँ किनिराख्नुपर्छ। सो त्यसैले guys, don't forget to use this opportunity and idea होइन। यो आइडिया युज गर्नुभयो भने चाहिँ तपाईँहरूले हरेक प्रडक्टमा 100, 200 अथवा त्योभन्दा पनि बढी बढी पैसाहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले यो आइडिया यसरी युज गर्नु भएन भने चाहिँ भाउचर कोडहरू युज गर्ने अथवा डिस्काउन्टहरू पाउने अपर्च्युनिटी चाहिँ मिस गर्न सक्नुहुन्छ है त। त्यसको पनि म तपाईँहरूलाई यहाँनिर इक्जाम्पल पुरै देखाइदिन्छु। उदाहरणको रूपमा मैले जस्ट नर्मली यहाँनिरबाट सपिङ गर्न खोजेँ भने चाहिँ के हुन्छ त? त्यसको लागि म यही प्रडक्टलाई क्लिक गरेर एड टु कार्टको अप्सनमा राखिदिन्छु। सेम प्रोसेसबाट नै सपिङ गर्ने हो होइन, कार्टबाट सपिङ गर्दा चाहिँ हामीलाई सहज हुन्छ। त्यसपछि कार्टमा गएर हेर्दा चाहिँ त्यो प्रडक्ट आइसकेको हुन्छ र त्यसलाई सिलेक्ट गरेर म चाहिँ अब चेकआउटको अप्सनमा क्लिक गरिदिन्छु। यसरी सपिङ गर्दा चाहिँ हामीले डिस्काउन्ट पाउने अथवा नपाउने भनेर चाहिँ फिक्स हुँदैन होइन। सो यहाँनिर क्लिक गर्न साथ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ न कुनै भाउचरहरू एप्लिकेबल छ, न त सिपिङ भाउचर एप्लिकेबल छ। यहाँ चाहिँ बस त्यो जेम्सको मात्रै डिस्काउन्ट छ, अरू डिस्काउन्टहरू चाहिँ यहाँनिर अनएभाइलेबल छ। सो त्यही भएर मैले तपाईँहरूलाई सुरुमा देखाएको जसरी नै सपिङ गर्नुभयो भने चाहिँ तपाईँ फाइदामा रहनुहुन्छ। यसरी तपाईँहरू हडबडिएर आत्तिएर झ्यापझुप सपिङहरू गर्न थाल्नुभयो भने चाहिँ त्यसमा तपाईँले डिस्काउन्ट पाउने अथवा नपाउने भनेर चाहिँ फिक्स हुँदैन होइन। सो त्यस्तो भयो भने चाहिँ तपाईँहरूले बस त्यो जेम्सले 2-3 रुपियाँ अथवा हल्का फुल्का त्यही जेम्स कतिको एप्लिकेबल छ त्यही अनुसार मात्रै डिस्काउन्ट पाउन सक्नुहुन्छ, नत्र तपाईँले अलि ठुल्ठुलो हेभी हेभी डिस्काउन्टहरू चाहिँ मिस आउट गर्ने एकदम धेरै चान्स हुन्छ। हेर्नुभयो भने त साथीहरू भिडियो पुरै। सो यसरी नै तपाईँहरूले पनि भाउचरहरू युज गरेर चाहिँ सामानहरू किन्दा एकदम राम्रो राम्रो डिस्काउन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूले यो भाउचरहरू चाहिँ फ्रीमा पाउने हो होइन। फ्रीमा पाएको कुरालाई चाहिँ तपाईँले डिस्काउन्टमा रिडिम गर्न सक्नुभयो भने चाहिँ तपाईँको पैसाको राम्रो बचत हुन्छ। तपाईँहरूले नर्मली सपिङ गर्नुभयो भने चाहिँ त्यसमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ अथवा पाउनु हुँदैन भनेर फिक्स हुँदैन। तर यसरी मैले भिडियोमा देखाएको जस्तो आइडियाले सपिङ गर्नुभयो भने चाहिँ 100% केही न केही डिस्काउन्ट चाहिँ पाउनुहुन्छ र तपाईँले हरेकचोटि केही सपिङ गर्दा चाहिँ 100 अथवा 200 रुपियाँ चाहिँ जोगाउन सक्नुहुन्छ। सो ओके गाइज, यो आइडिया चाहिँ दराजबाट सपिङ गरिराख्ने मान्छेहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट अनि हेल्पफुल आइडिया हो। आशा गर्दछु तपाईँहरूले यो आइडियालाई इम्प्लिमेन्ट गर्नुहुन्छ र आफ्नो पैसाहरू जोगाउन चाहिँ सुरु गर्नुहुन्छ है त। Okay guys, this much for today. I hope you guys like the video. Make sure you subscribe the channel for more videos like this. अनि अनलाइनबाट धेरै सपिङ गर्ने मान्छेहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु है त।